Hello guys, welcome back to my channel. It's me Navraj. So आज चाहिँ म यहाँ हनुमान ढोका दरबार स्क्वायरमा आइसकेको छु। सो आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भनेदेखि सबैलाई थाहा छँदैछ, यहाँ चाहिँ अहिले टिकटकभरि एकदम युट्युबभरि होइन हाम्रो चाहिँ नि सद्दाम दाईको होइन, सद्दाम हुसेन दाईको बिरयानी पसल होइन 150 रुपिसको बिरयानी पसल छ भनेर मैले पनि धेरै नै देखेँ। सो त्यसैले म आज त्यहाँ चाहिँ बिरयानी अनि चिकन तास पनि भन्ने सुनेको छु। सो त्यो ट्राई गर्न जाँदैछु। सो आज हेर्नुहोस् मौसम पनि चिसो चिसो छ, पानी पर्ला जस्तो छ, मौसम बादल कालो होइन, मेरो आँखा र अनि मेरो पुरै ड्रेस पुरै कालो होइन। सो अब जाँदैछु अनि त्यहाँदेखि अब हाम्रो डेस्टिनेसन प्लेसमा। सो तपाईँहरू स्टे ट्युन है। अनि त्यहाँ के कस्तो छ, इन्भाइरोमेन्ट के छ, त्यहाँको प्राइजेस के छ, अनि त्यहाँको ओनरसँग पनि होइन त्यहाँको बारेमा सोधेर स्मल डिटेल्सहरू लिएर हजुर समक्ष म फेरि आउने छु। सो तिनजेलसम्मको लागि हजुरहरू स्टे ट्युन। यसो न्यु रोडको सालिकबाट हामी सिधै अब हनुमान ढोका स्क्वायरतिर जाँदैछौँ। सो तपाईँले देख्न सक्नुहुनेछ मान्छेहरू पनि पटापट हिँडिरहेको छ। सो त्यहाँबाट दायाँ बायाँ कहीँ नलाग्ने, सिधै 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 हाम्रो डेस्टिनेसन प्लेसमा जान्छौँ। अनि यो गाइस, यो प्लेस जतिको अहिले फेमस कहीँ छैन टिकटकको लागि। हामी देख्न सक्छौँ टिकटकभरि यो प्लेसको पुरै पुरै पुरै, स्पेसली मेरो लेफ्ट साइडको एरियाज जहिले पनि टिकटकको लागि एकदम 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 बिजी चाहिँ एरिया हो। यहाँ चाहिँ एकदम अहिले आज त शनिबार होइन, शनिबार भएको भए यो टाइममा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ टिकटक यति मजाले बन्छ कि यो एरियामा। सो स्टिल तपाईँले देख्न सक्नुहुनेछ यहाँ पुरै ग्रुप्स ग्रुप्स चाहिँ नि आफ्नो आफ्नोमा बसिरहेका छन्। मेबी टिकटक बन्ने टाइम होला यो टाइम, तर मेरो टाइम चाहिँ खाने हो। सो म चाहिँ अब खान गइरहेको छु। सो मेरो डेस्टिनेसन प्लेस यहाँ छ। सो एकचोटि म घुमाइरहेको छु, हिमालयन जावा देख्न सक्नुहुनेछ। सो यताउता हेरेँ, कुनै पनि टिकटक मैले देखिनँ। सो म जाँदैछु हाम्रो डेस्टिनेसन प्लेसतिर। गाइस सो यहाँबाट चाहिँ त्यो दुईवटा वे आउँछ, एउटा चाहिँ स्ट्रेट अनि एउटा चाहिँ राइट हाम्रो इन्द्रचोक जाने साइडतिर। सो हामी चाहिँ त्यो इन्द्रचोक जाने साइडतिर एकचोटि टर्न लिन्छौँ, स्ट्रेटबाट राइट टर्न लिन्छौँ पहिला सुरु है। त्यहाँबाट राइट टर्न लिएर एकैछिन स्ट्रेट हिँड्छौँ। अनि त्यहाँदेखि पनि टु वेज छ, एउटा स्ट्रेट इन्द्रचोक जाने अनि एउटा चाहिँ यता हाम्रो अर्को प्लेस छ, हो त्यहाँबाट हामी चाहिँ छिर्छौँ। मलाई थाहा छैन एक्ज्याक्टली त्यो कुन प्लेस जान्छ भनेर, बट हामी चाहिँ यताबाट जान्छौँ। ओके, त्यताबाट हामी सिधा गयो भनेदेखि इन्द्रचोकहरू निस्किन्छ। हामी लास्ट टाइम चाहिँ लस्सी खान गएको एरिया निस्किन्छ भनेदेखि हामी त्यहाँबाट होइन, हामी यो हनुमान ढोका ठ्याक्क मेन गेटबाट स्ट्रेट बाटो तपाईँले देख्न सक्नुहुनेछ हो, यो बाटो लखर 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 जान्छौँ। ओके, सो यहाँबाट धेरै हिँड्नु पर्दैन, यहाँबाट एकदम 90 डिग्री एङ्गलमा स्ट्रेट लखर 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 हामी हिँड्छौँ। धेरै टाइम नलाग्ला सायद, एप्रोक्सिमेटली मेबी 5 मिनट्समा हामी त्यहाँ पुग्लौँ। ओ my God, के जगिङ भइरहेछ यहाँ। ओके, सो यहाँबाट हामी जान्छौँ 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 सिधै सिधै, यताउता नहिँडिकन, दायाँ बायाँ केही नहुनिकन हामी स्ट्रेट आफ्नो डेस्टिनेसनतिर लाग्छौँ। सायद अब 2-4 मिनटमा हामी हाम्रो डेस्टिनेसनतिर पुग्छौँ। सो गाइज तपाईँहरू आफ्नो चाहिँ एकदम हेर्दै गर्नु होला के कसो हुन्छ। ओके, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन प्लेसमा आइसकेको छौँ गाइस। तपाईँले देख्न सक्नुहुनेछ सद्दाम हुसेनको बिरयानी अनि तास सेन्टर चाहिँ मैले थपिदिएँ। सो हामी फाइनली डेस्टिनेसनको ठ्याक्क अगाडि छौँ। अब त्यहाँ जान्छौँ अनि हामी हेर्छौँ, हामी टेस्ट गर्छौँ त्यहाँको चाहिँ नि बिरयानी कस्तो छ, के कस्तो छ, अनि तपाईँहरूलाई म त्यहाँको रिभ्यू दिन्छु। फाइनली सो म मेरो डेस्टिनेसन प्लेसमा छु अनि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो यो राइट साइडको हाम्रो अलिकति हाइटी लम्बु दाई चाहिँ सद्दाम हुसेन दाई हो। उहाँ नै हो हाम्रो फेमस अहिले चाहिँ नि यो हाम्रो ओनर, यो जुन हाम्रो बिरयानी सपको ओनर उहीँ हुनुहुन्छ। सो उहाँलाई मैले भने, सो उहाँले अब आफ्नो हातबाट मलाई चाहिँ नि स्पेसल बिरयानी दिइरहनु भएको छ। सो तपाईँले देख्न सक्नुहुनेछ गाइस, हाम्रो त्यो ठुलो भाँडाबाट बिरयानी निस्किरहेको छ। सो पहिला सुरु हाम्रो राइसहरू दाइले हालिराख्नु भएको छ। सो त्यहाँदेखि मेबी त्यसको टपमा ग्रेभी, सो ग्रेभी आउँदैछ। ओके, सो ग्रेभी भएन भने त अफकोर्स बिरयानी खान मजा आउँदैन। सो ग्रेभी पनि छ।
ओके, सो त्यो पछि ओ my God, so chicken biryani पछि चिकन त हुनु परिहाल्यो। सो चिकन हालिदिइरहनु भएको छ दाइले, चिकन पनि हालिसक्नुभयो। ओके, त्यहाँबाट सायद केही गार्निस गरिरहनु भएको छ सायद दाइले। सो त्यहाँपछि हाम्रो अर्को दाइले हामीलाई चाहिँ ग्रिन स्यालेड हालिदिइरहनु भएको छ। ओ my God, ल हेर्नुहोस्। अनि माथि टपिङ के भइरहेको छ त, गार्निसिङ घिउ, घी, शुद्ध भैँसी घी भने जस्तो चट्ट। ल हेर्नुहोस्, अब हाम्रो बिरयानी हामी माझ आइसकेको छ गाइस। सो अब ओके, फाइनली सो म मेरो प्लेटमा मेरो बिरयानी आइसकेको छ। सो तपाईँले देख्न सक्नुहुनेछ गाइस, बिरयानी आइसकेको छ मेरो प्लेटमा। त्यहाँ चाहिँ चिकन ग्रेभी स्रेभी, घिउ सिउ, स्यालेड सबै छ। सो पहिला म खान्छु अनि तपाईँहरूलाई के कस्तो छ टेस्ट त्यसको बारेमा भनिहाल्छु है त।
ओके, सो फर्स्ट बाइट मेरो मुखमा जाँदैछ गाइज। ओ my God, so तपाईँहरूले देख्न सक्नुहुनेछ गाइज, फर्स्ट बाइटले नै मेरो चाहिँ नि अब हङ्गरको लिमिटेसन अझै बढाएको छ र एक्सपेक्टेसन पनि मेरो एकदम राम्रो, मलाई एकदम धेरै होप थियो, मेरो एक्सपेक्टेसन म्याच गरेको छ गाइज। अनि म धेरै चाहिँ नि आज ट्राभल गरेको भएर म एकदम सायद भोको पनि थिएँ। सो त्यसले म खपाखप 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 दिइरहेको छु गाइज, ननस्टप मेरो मुखमा धडाधड धडाधड खाना गइरहेको छ गाइज। सो मलाई चाहिँ एकदमै दामी लाग्यो गाइज, दामी नै लाग्यो। ल हेर्नुहोस् है त, म कसरी खाइरहेको छु, घपाघप घपाघप ननस्टप दिइरहेको छु गाइज, सासै नफेरिकन। सो हाम्रो सद्दाम हुसेन दाईको हातलाई चाहिँ चुम्मै दिनुपर्ने रहेछ। ल हेर्नुहोस् गाइज, पुरै लेमन निचारी निचारी घपाघप दिइरहेको छु गाइज। ल हेर्नुहोस्, पुरै चाहिँ नि के अरे समय नै नलिकन ल हेर्नुहोस् कति छिटो छिटो दिइरहेको छु, किनभने भोको पनि छु, त्यही माथि टेस्टी टेस्टी बिरयानी। अब चट्ट लाएर हेर्नुहोस् ल, के के छ के के छ, पुरा ग्रिन स्यालेडहरूदेखि लिएर मुला सोला के के छ साइडमा सबै धडाधड धडाधड म खान थालिसकेको छु गाइज। तर सिरियसली गाइज, 150मा हामीले यस्तो चाहिँ नि बिरयानी पाउनु we are very lucky भन्छु, किनभनेदेखि एउटा राम्रो रेस्टुरेन्टमा गयो भनेदेखि 150 रुपीको त हामीले गाइज एउटा भेज फ्राई राइस पनि पाउनु मुस्किल छ गाइज। सो त्यसमा हामीले पाइरहेको छौँ बिरयानी, त्योभन्दा खुसीको कुरा के हुनसक्छ गाइज, म त ह्याप्पी हो गाइज। ल ठिक छ गाइज, मैले चाहिँ ड्यु पिइरहेको छु गाइज। मैले दाइलाई सोधेँ दाइ कोक छ कि छैन भनेर, दाइले भन्नुभयो कोक छैन भनेर। सो मैले चाहिँ टक्क ड्यु खाएँ गाइज होइन, किनभनेदेखि मेरो मोटो भनेको खाजा जे होला चाहिन्छ कोका कोला, सबैलाई थाहा नै होला गाइज। सो घपाघप घपाघप म चाहिँ बिरयानीको मजा लिइरहेको छु गाइज। सबैजना आइदिनु होला, यो बिरयानी टेस्ट गरिदिनु होला गाइज। म पनि सबैलाई रिकमेन्डेसन गर्छु गाइज। सो गाइज, अब सबभन्दा मेन कुरा भनेको हेर्नुहोस् अब के हो त, चिकन बिरयानी नै चिकन। ल हेर्नुहोस्, अब चिकन पनि मेरो मुखमा आइसकेको छ धडाधड। ओके, ल हेर्नुहोस् गाइज, म त अब दिइसकेको छु गाइज, पुरै एउटै हातले होइन दुइटै हातले पुरै ए ड्याङ्का ड्याङ डड्याङ्का डड्याङ डड्याङ डड्याङ। ल हेर्नुहोस् गाइज, आम्मो, ल हेर्नुहोस् खाएको हेर्नुहोस्, केटोले खाएको हेर्नुहोस् गाइज, आमा छोड्या छ त छैन नि गाइज। ल हेर्नुहोस् भने चाहिँ कति टेस्टी होला। ल हेर्नुहोस्, अब हाम्रो दाइले चाहिँ प्याकिङ पनि गरिदिइरहनु भएको छ। यहाँ चाहिँ कस्टमर्स गाइज राम्रो र मिठो नभएको भए कस्टमर्स यसरी आउँदैन थियो होला। मैले देखेँ, म बस्दा पनि धेरै नै धेरै नै कस्टमर्सहरू चाहिँ आइरहेको थियो। हाम्रो दाइलाई फुर्सद थिएन बिरयानीहरू दिनलाई होइन। यो चाहिँ अब हाम्रो एउटा कस्टमरले अर्डर गर्नुभएको थियो, सो प्याकिङ गरिरहनु भएको थियो। र हेर्नुहोस् यसरी प्याकिङ गरेर दिँदै हुनुहुन्छ दाइले। ल हेर्नुहोस्, माथिबाट घिउ टक्क लाएर भनेपछि मान्छेहरू कताबाट धेरै टाढाबाट नि, धेरै टाढा टाढाबाट आउनु हुँदो रहेछ गाइज यो बिरयानी टेस्ट गर्नको लागि। भनेपछि यो बिरयानी साँच्चैमा टेस्टी छ। सो तपाईँहरूलाई म चाहिँ यो बिरयानी अर्डर गर्ने दाइ पनि देखाउन गइरहेको छु गाइज। उहाँले पनि यो चाहिँ नि बिरयानी चाहिँ टिकटकमा देखेर चाहिँ नि लिन आउनुभएको अरे गाइज। भनेपछि तपाईँ आफै चाहिँ नि विचार गर्नु न कति टेस्टी होला। बाहिर पानी परिरहेको छ, पानी परेको बेलामा नि रेनकोट लगाएर दाजु भिज्दै भिज्दै बिरयानी लिन आउनुभएको छ। सो आफ्नो बिरयानी लगेर जानु भइसकेको छ। सो गाइज हेर्नुहोस्, म चाहिँ बिरयानी दामी लाग्यो। अब अर्को डिस ट्राई गर्दैछु, चिकन तास गाइज है। सो गाइज, अब बिरयानी पछि मेरो अर्को डिस हुन गइरहेको छ चिकन तास। किनभनेदेखि बिरयानीले भनिहालेँ नि गाइज, मेरो हङ्गरको लिमिटेसन अझै बढाएको छ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो चिकन तासको लागि चिकन कराईमा तेलमा पर गर्दै दाइहरूले तार्न स्टार्ट गरिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चिकनको भण्डार छ भनेपछि कति कस्टमरको डिमान्ड होला गाइज, तपाईँले आफ्नो देख्न सक्नुहुन्छ। ल गाइजले मेरो लागि चिकन तास रेडी गर्नुभएको छ। ओके, फाइनल्ली हाम्रो हुसेन दाईले भुजामा चट्ट ग्रेभी हाल्नुभएको छ। ग्रेभीमा हाम्रो पर र चर र टर गर्दै हाम्रो चिकन रेडी हुँदैछ। सो अब चिकन फाइनल रेडी हुन लागिसकेको छ। अनि अब त्यो चिकन रेडी भएपछि कहाँ जान्छ त, टक्क त्यो भुजामाथि। ल हेर्नुहोस् गाइज, अब हाम्रो चिकन हुँदैछ रेडी।
ओके ओके, ल हेर्नुहोस्, चिकन रेडी भएर भुजा माथि गइसकेको छ गाइज। ओके, त्यो भुजा मात्र नै, त्यसमा हल्का प्याज काटेर दाइहरूले मिलाउनु भएको छ ताकि त्यसमा अलिकति क्रिस्पी आओस्, अनियन क्रिस्पी टाइपको होइन। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ गाइज, हाम्रो चिकन रेडी भइसकेको छ। हल्का हल्का अनियन पनि त्यहाँ रेडी भइसकेको छ। त्यसले चाहिँ एक्स्ट्रा फ्लेभर दिन्छ गाइज अभियसली, किनभनेदेखि क्रिस्पी अनियन अनि गार्लिक यदि टेस्ट गर्नु भएको छैन भने घरमा टेस्ट गर्नुहोस् गाइज, त्यसले अलग्गै टेस्ट दिन्छ, दामी हुन्छ गाइज, मलाई चाहिँ बबाल लाग्छ है। ओके, फाइनली मेरो चिकन तास रेडी हुँदैछ गाइज। ओके, दाजुले फेरि टक्क चाहिँ नि स्यालेडहरूले गार्निस गरिरहनु भएको छ त गाइज। ओके, चम्चा अनि हाम्रो आफ्नो दाई, राम्रो दाई, हाम्रो दाईले खुद मलाई सर्भ गर्नुभएको छ, दाईलाई धन्यवाद। ओके गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ चिकन तास मेरो टेबलमा आइसकेको छ। हेर्दै खाउँ खाउँ मुखमा पानी आइसकेको छ गाइज। मेरो चाहिँ सबैको आइसक्यो होला। ओके गाइज, चिकन तासको फर्स्ट बाइट मेरो मुखमा जान गइरहेको छ। ओके, एकदम दामी, गुड, ओके, भेरी गुड। ल हेर्नुहोस् गाइज, चिकन कति सफ्ट रहेछ गाइज। मैले एक बाइट पनि गर्नु परेन गाइज, जस्ट मेरो दाँतले होल्ड गरेको थिएँ, आफै ब्रेक भयो भने चाहिँ कति सफ्ट होला गाइज चिकन। मैले त एकदमै चाहिँ नि ड्राई होला भनेको, त्यस्तो साह्रो ड्राई पनि छैन। तपाईँले देख्न सक्नुहुनेछ, अलिकति टियर गर्ने बित्तिकै चाहिँ नि चिकन आफूमा सेपरेट भएको छ। ल हेर्नुहोस् गाइज, सल्ट बे सबैलाई थाहा छ कि छैन? सल्ट बेको तरिकाले मैले मेरो लेमन स्क्विज गरेर चिकन तासमा एक्स्ट्रा फ्लेभरको लागि हालिसकेको छु गाइज। सल्ट बे होइन, सल्ट बेको अर्को भर्सन आएको छ guys, lemon bay. Okay, so guys, मैले मेरो चिकन तास पनि घपाघप घपाघप दिइरहेको छ गाइज, बिना रोकी रोकी। हेर्नुहोस् गाइज, मलाई चाहिँ दामी नै लाग्यो गाइज, किनभनेदेखि मैले के एक्सपेक्ट गरेको थिएँ भनेदेखि सायद त्यो चिकन अलिक ड्राई होला आफ्टर फ्राइङ भनेको थिएँ, त्यति साह्रो ड्राई पनि छैन गाइज, एकदम सफ्ट छ, एकदम चाहिँ नि जुसी छ गाइज। ल हेर्नुहोस् गाइज, घपाघप घपाघप घपा दिइरहेको छ गाइज। मेरो हङ्गरको लिमिट त बढेको बढेछ गाइज। प्लिज तपाईँहरू पनि आइदिनुहोस्, एकचोटि ट्राई गरिदिनुहोस् गाइज। दामी दामी दामी, खत्रै छ है गाइज, खत्रै छ है गाइज। आउनुहोस्, ट्राई गरिदिनुहोस् गाइज। दामी दामी गाइज, दामी। ल हेर्नुहोस्, दामी दामी दामी। मलाई चाहिँ बबालै लाग्यो। ल हेर्नुहोस् है त, आम्मो, यसरी कसरी खायो होला, हन्तेभन्दा कम छैन होइन। म टाइममा डर्सन टाइपले दिइरहेको छु गाइज, डड्याङ त डड्याङ। ओके गाइज, खाने क्रम त जारी छँदैछ। म मेरो चाहिँ नि खाना इन्जोय गरिरहेको छु गाइज, घपाघप खाइरहेको छु। यो खाने बित्तिकै चाहिँ हाम्रो दाई, सबको दाई, राम्रो दाई होइन, हुसेन दाईसँग यो सपको बारेमा अथवा यसको बारेमा सानो डिटेल हामी कुरा गर्नेछौँ गाइज। एकदम बिजी हुनुहुन्छ हाम्रो दाई, कस्टमरहरूलाई केयर गर्नु पऱ्यो अफकोर्स, कस्टमर सर्भिसमा हाम्रो दाई एकदम बिजी हुनुहुन्छ र पनि हाम्रो दाईले चाहिँ हाम्रो लागि एकदम सानो आफ्नो इम्पोर्टेन्ट टाइम भए पनि दिनुहुन्छ भन्ने मलाई आश छ गाइज।
ओके दाइ, सो दाइ, मैले चाहिँ यहाँ दुईवटा नाम देखेँ दाइ होइन, हाम्रो इस्लामिया अजारी होटेल अनि सद्दाम हुसेन बिरयानी एन्ड तास सेन्टर भनौँ न होइन।
हजुर।
सो दुइटै एउटै हो हाम्रो लागि?
होइन, इस्लामी हजारी होटल चाहिँ पसलको नाम भयो।
हजुर हजुर
अनि सद्दाम हुसेन चाहिँ मेरो नाम हो।
हजुर। सो हाम्रो यहाँको फेमस चाहिँ बिरयानी अनि तास मेनली चाहिँ है।
हजुर, बिरयानी, तास, लेग पिस सब यहाँको फेमसै हुन्छ।
हजुर। अनि हाम्रो यो जेनरली कस्टहरू चाहिँ भन्दैन हाम्रो भ्युवर्सलाई, के कस्तो छ कस्टहरू, प्राइसहरू?
बिरयानीको 150 हुन्छ।
हजुर
अनि तासको 100 रुपियाँ हुन्छ।
हजुर हजुर
लेग पिसको 150 हुन्छ। यहाँ हाम्रो आइटमहरू हेर्नु, पाँचवटा मेनु छ यहाँ।
हजुर।
धेरै आइटम छैन, पाँचवटा मात्र।
ओके, पाँचवटा मात्र।
मेन चाहिँ स्पेसल यहाँको बिरयानी हो।
ओके, सो तपाईँले देख्न सक्नुहुनेछ यहाँ बिरयानी।
एकदम सस्तो र मिठो।
ओके, अहिलेको जमानामा र रेस्टुरेन्टमा गयो भनेदेखि भेज फ्राइड राइस आउँदैन 150को। हामीले 150मा बिरयानी खान पाइरहेको छौँ, त्योभन्दा ठुलो के हो र, होइन र?
गोसुको ध्यान राख्छु। गोसुको।
ओके, सो तपाईँले देख्न सक्नुहुनेछ गाइज, हाम्रो दाइले सर्ट एन्ड स्विट इन्फर्मेसन हाम्रो लागि दिइहाल्नुभयो। जम्मा पाँचवटा आइटम छ गाइज है, जसमा चिकन लेग पिसहरू भइहाल्यो, चिकन बिरयानी भइहाल्यो, चिकन तासहरू भइहाल्यो। त्यसै गरी अरू दुईवटा डिस मैले रिकगनाइज गर्न guys, sorry for that. Next time आउँदाखेरि अझ डिटेलमा भन्नेछु गाइज। सो तपाईँले देख्न सक्नुहुनेछ हाम्रो ग्रेभी चाहिँ हालिरहनु भएको छ दाइले। सो र सबभन्दा राम्रो कुरा दाइ आफूले नै सबैलाई सर्भ गर्नुहुन्छ आफ्नै हातले। सो भनेपछि दाइ कति प्यासनेट हुनुहुँदो रहेछ आफ्नो वर्कमा होइन, कस्टमर सर्भिसहरू धेरै राम्रोसँग गरिदिनुहुन्छ। त्योभन्दा राम्रो के चाहियो र हामीलाई? हामीलाई ठाउँ सानो छ होला आफ्नो, तर ठाउँसँग हाम्रो सरकार भएन, हामीलाई चाहियो test guys. So if taste राम्रो छ, प्राइस रिजनेबल छ, we are happy for it.
Okay, गाइज, मैले चाहिँ बिरयानी र चिकन तास खाएर निस्किसकेको छु भर्खरै। सो तपाईँहरूले देख्न सक्नुहुनेछ, पानी पनि पर्दैछ। ओके, सो मलाई चाहिँ मेरो ओपिनियन भन्नुपर्दा चाहिँ मिठो लाग्यो होइन। अब जे भयो भने एउटा 150 रुपीमा अहिलेको जमानामा हामीले यदि चिकन बिरयानी खान पाउँछौँ भनेदेखि त्योभन्दा राम्रो एक्सपिरियन्स चाहिँ केही होइन होइन। सो म चाहिँ सबैलाई ओके, सो गाइस, मैले अघि नै भनिहालेँ, अनि त्यसरी एकदम होइन वाइफाई र हाइफाई टाइपको एक्सपेक्टेसन चाहिँ नराखौँ, because 150को एउटा प्राइजमा हामीले बिरयानीको एक्सपिरियन्स गर्न पाइराख्दाखेरि होइन चाहिँ त्यो गर्दाखेरि सायद त्यो एक्सपेक्टेसन म्याच नहोला होइन। तर मेरो ओपिनियनमा, because म त धेरै ठाउँको बिरयानी पनि ट्राई गरिसकेको थिएँ, सो मेरो लागि चाहिँ एकदम राम्रो नै भयो, एक्सपिरियन्स भयो होइन। किनभनेदेखि अब अहिले हामी राम्रो जेनरल रेस्टुरेन्टमा गयो भने पनि 150, 100को त हामीले कोल्ड ड्रिङ्क्सकै पैसा तिर्छौँ होइन। अनि अब त्यसको कम्पेयरमा हामीले 150मा बिरयानी जस्तो कुराको एक्सपिरियन्स गर्नु पाइरहेको छौँ भने why not होइन। अफकोर्स सबजना आइदिउँ, ट्राई गरिदिउँ। चिकन तास जम्मा 100 रुपियाँ है, चिकन तासको पनि जम्मा 100 रुपियाँ हो। अनि चिकन तासको जम्मा 100 हो, अनि बिरयानीको 150 भनेपछि कति एफोर्डेबल होला। सो मेरो लागि त बेस्ट, सबैले मेरो लागि त राम्रो लाग्यो। सो तपाईँहरू पनि आइदिनुहोस्, ट्राई गरिदिनुहोस् अनि आफ्नो ओपिनियन सेयर गरिदिनु होला साथीहरूलाई। सो म चाहिँ रिकमेन्ड गर्छु सबैलाई, आइदिनुहोस्, ट्राई गरिदिनुहोस्। अनि मैले एउटा के सुनेँ भनेदेखि सायद है गुड न्युज फर अस, हाम्रो त्यो सद्दाम दाइले चाहिँ सायद त्यो सद्दाम दाईको जुन बिरयानी जुन पसल छ त्यसको सायद अर्को ब्रान्च पनि चाँडै खुल्दैछ होला है। मैले सुनेको थिएँ फोनमा, अनि मैले सोधेको पनि थिएँ म दाइलाई, उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यही पसलको पनि अब अर्को ब्रान्च त्यो भयो भने अर्को ठाउँमा खोल्यो भनेदेखि सायद त्यहाँ आइटम्स बढ्यो होला, आइटम्स पनि बढ्ला होइन। अनि अब ठुलो ठाउँमा स्पेस ठुलो हुन्छ, because अहिले पनि म एउटा सानो क्लिप बनाउनुलाई दाइलाई अलमोस्ट 15-20 मिनट मैले वेट गरेँ है, स्टिल त्यहाँ कस्टमरहरू हुनुहुन्थ्यो। भनेपछि त्यति प्याक छ त्यो होइन, सानो छ स्पेस, बट हामीलाई स्पेससँग भन्दा नि हामीलाई खानासँगको सरकार हो है। सो खाना राम्रो छ, मिठो छ, त्यो भएपछि हाइजेनिक छ होइन, सानै भए पनि सफा सुग्घर छ ठाउँ भनेदेखि हामी त्यसमै खुसी छौँ। सो ठिक छ, ठाउँ राम्रो छ, आइदिनु होला, खाइदिनु होला है त। सो तपाईँहरूलाई यो मेरो च्यानलको कन्टेन्ट राम्रो लाग्यो भनेदेखि अनि तपाईँ यो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि तपाईँहरूको ओपिनियन के छ भनेदेखि, सजेसन के छ भनेदेखि प्लिज नहिचकिचाइकन आफ्नो सजेसन अथवा कमेन्ट्सहरू लेख्न सक्नुहुनेछ है त। त्यति भन्दै तपाईँहरू राम्रो बस्नु होला, stay safe, stay at home है। सो तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु, बाई।